नमस्ते साथीहरू, यहाँहरू एको ट्युटर च्यानल हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा म तपाईहरूलाई CDSC clearing हाउसले प्रोभाइड गरेको सर्भिस जुन चाहिँ मेरो सेयर हो, त्यसको वेबसाइटमा भएको सम्पूर्ण फिचरहरू चलाउन सिकाउन जाँदैछु। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अब यस भिडियोको सुरुवात गरौँ। प्रिभियस भिडियोमा मैले तपाईहरूलाई सेयर बजार इन्ट्री गर्ने प्रोसेस सिकाएको थिएँ र प्रोसेस मध्येको तेस्रो प्रोसेस चाहिँ मेरो सेयर सर्भिस थियो। मेरो सेयर लिइसकेपछि तपाई जुनसुकै बेला जहाँबाट पनि सेयर भर्न सक्नुहुन्छ। त्यसको लागि लगइन आइडी र पासवर्ड चाहिँ चाहिन्छ। त्यो तपाईको जिमेलमा CDSC clearing हाउसले पठाएको हुन्छ र जिमेलमा आएको लगइन आइडी र पासवर्ड तपाईले मेरो सेयर सर्भिसको वेबसाइटमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि कुनै पनि वेब ब्राउजरमा गएर तपाई यहाँ मेरो सेयर सर्च गर्नुहोस्। अब यहाँ तपाईले मेरो सेयर सर्च गर्नुपर्ने हुन्छ। मेरो सेयर सर्च गरिसकेपछि फर्स्टमै मेरो सेयरको अफिसियल वेबसाइट आयो। अब यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले तीनवटा कुरा हाल्नुपर्ने हुन्छ। The first one is login ID. तपाईको जिमेलमा आएको लगइन आइडी यहाँ राख्नुपर्ने हुन्छ। लगइन आइडी राख्नुहोस्। लगइन आइडी राखिसकेपछि फर्स्टमा अनि यहाँ डिपी चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कहाँबाट तपाईले डिम्याट खोल्नु भएको छ, ओपन गर्नुभएको छ, यो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि and the third one is यहाँ पासवर्ड दिनुपर्छ। जिमेलमा आएको पासवर्ड चाहिँ यहाँ राख्नुहोस्। यी तीनवटा कुरा राखिसकेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि जो जो नयाँ युजर हुनुहुन्छ उहाँहरूलाई यहाँ डिस्प्ले गर्छ चेन्ज पासवर्ड भनेर। सबभन्दा पहिले तपाईले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ र पासवर्ड चेन्ज गरिसकेपछि मात्रै यस्तो लेआउट आउँछ। यो लेआउट मध्येको सबभन्दा फर्स्ट लेआउट चाहिँ ड्यासबोर्ड हो। ड्यासबोर्डमा यहाँ चाहिँ नोटिसहरू डिस्प्ले हुन्छ। जब तपाईको मेरो सेयर चाहिँ एक्सपायर हुन थाल्छ त्यो बेला चाहिँ यहाँ नोटिस डिस्प्ले हुन्छ ड्यासबोर्डमा। अर्को चाहिँ my details हो। तपाईको डिम्याट जुन ब्याङ्कसित लिङ्क भएको छ यहाँ तपाई आफ्नो डिटेल्सहरू सबै हेर्न सक्नुहुन्छ। ब्याङ्क डिटेल्स हेर्न सक्नुहुन्छ, तपाईको पर्सनल डिटेल हेर्न सक्नुहुन्छ, यो माई डिटेलमा सबै हेर्न सक्नुहुन्छ। माई डिटेल्समा त्यति हो। And the third one is my shares. My सेयर्समा तपाईसित भएको सबै कम्पनी, जुन जुन कम्पनीको सेयर तपाईसित छ यी सबै यहाँ डिस्प्ले हुन्छ। तपाईको डिमेटमा क्रेडिटेड भएको सेयरहरूको नामहरू यहाँ डिस्प्ले हुन्छ। करेन्ट ब्यालेन्स कति किता तपाईसित छ यसमा डिस्प्ले भइरहेको हुन्छ माई सेयर्समा। तपाईले दोस्रो बजारबाट किनेको सेयर पनि यहीँ डिस्प्ले हुन्छ। दोस्रो बजारबाट किनेको सेयर चाहिँ 3-4 दिनपछि तपाईको डिमेटमा आउने गर्छ। The fourth one is transaction history. Transaction हिस्ट्रीमा तपाईले गरेको ट्रान्जेक्सन, तपाईको डिमेटमा आएको सेयरहरूको यहाँ क्रेडिटेड लेखेको हुन्छ, क्रेडिटेड, र डिमेटबाट बाहिर गएको सेयर डेबिटेड भनेर लेखेको हुन्छ। UPCL on DR भनेर यहाँ लेखेको छ। यो मैले सेल गरेको छु त्यसैले यो UPCL on DR यहाँ लेखेको छ। यी सबै तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ र प्रिन्ट गर्नु विचार छ भने यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। डेट कहिलेदेखि कहिलेसम्मको डेट राख्ने, आफूले चाहिएको डेट यहाँ राख्ने र त्यसपछि यहाँ प्रिन्ट अप्सनमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ। धेरै छ भने यहाँ पेज वाइज पनि सर्च गर्न सक्नुहुन्छ। The next one is my portfolio. यो भनेको सबभन्दा इम्पोर्टेन्ट सेक्सन हो यसको, जहाँबाट तपाईँ आफ्नो डिफ्रेन्ट स्टकहरूको प्राइस हेर्न सक्नुहुन्छ। करेन्ट प्राइस हेर्न सक्नुहुन्छ, करेन्ट ब्यालेन्स हेर्न सक्नुहुन्छ र लास्ट ट्रान्जेक्सन ब्यालेन्स हेर्न सक्नुहुन्छ। यसमा प्रिभियस क्लोजिङ र लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ क्यालकुलेट भएर यहाँ टोटलमा देखाउँछ। दुवै आइपिओ र बाहिरबाट सेकेन्डरी मार्केटबाट किनेको सेयरहरूको सबैको प्राइस यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट सेक्सन चाहिँ माई आस्पा हो र यो माई आस्पाबाट तपाईँ सेयर भर्न सक्नुहुन्छ। करेन्ट इस्युमा क्लिक गर्नुहोस्। करेन्ट इस्युमा क्लिक गरिसकेपछि कुन कुनको आइपिओ खुलेको छ, आइपिओ राइट अथवा एफपिओ खुलेको छ यहाँ हेर्न सक्नुहुन्छ। अहिले ग्रामीण विकास लघु वित्तीय संस्थाको मात्र राइट खुलेको छ, त्यसैले अहिले एउटा मात्र देखाइरहेको छ र म यो राइटमा भर्न सक्दिनँ, त्यसैले यहाँ एप्लाई भन्ने अप्सन छैन। र यो मेरो सेयरबाट आइपिओ कसरी भर्न मिल्छ मैले त्यसमा भिडियो अलरेडी बनाइसकेको छु र त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। अर्को अप्सन चाहिँ एप्लिकेसन रिपोर्ट हो। एप्लिकेसन रिपोर्टमा तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीमा तपाईँले आवेदन दिइसक्नु भएको छ, ती सबै कम्पनीको लिस्ट हेर्न सक्नुहुन्छ। यी सबै कम्पनीमा मैले अहिलेसम्म एप्लाई गरिसकेको छु। र अर्को चाहिँ ब्याङ्क रिक्वेस्ट। ब्याङ्क रिक्वेस्ट अप्सनबाट तपाईँले कुनै पनि चेन्जेस गराउनु छ भने यहाँबाट ब्रान्च नेम अथवा जुनसुकै चेन्ज गराउनु छ भने यहाँबाट चेन्ज गराउन सक्नुहुन्छ, तर भेरिफिकेसनको लागि ब्याङ्क भिजिट गर्नुपर्ने हुन्छ। तपाईँले अपडेट ब्याङ्क डिटेलमा गएर अब के चेन्ज गर्नु छ यहाँबाट, त्यो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र यदि ब्याङ्कले चेन्ज गरिदियो भने यहाँ स्ट्याटसमा त्यो चेन्ज्ड भनेर अथवा एक्सेप्टेड भनेर देखाइरहन्छ। The last one is my EDIS. My EDIS भनेको धेरै जरुरी हो। यही तपाईँले आफ्नो सेयर सेल गर्नुभयो भने यो my EDIS सर्भिसबाट आफूसित भएको सेयर चाहिँ त्यो सेल गरेको मान्छेलाई चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ यो ट्रान्सफर सेयरबाट। यसले गर्दा तपाईँले ब्रोकर फर्ममा भिजिट गर्नु परेन र त्यो चेक काटिराख्नु परेन। घर बसेर नै तपाईँ यहाँबाट सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले एउटा सेयर ट्रान्सफर गरेको छु, सेल गरेको थिएँ, युपिसिएलको चाहिँ सेल गरेको थिएँ र यहीबाट मैले चाहिँ ट्रान्सफर गरेको छु। त्यसैले यहाँ स्ट्याटसमा सेटल्ड भनेर यहाँ लेखिएको छ। र अर्को चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो यहाँ लिङ्क्ड अकाउन्टमा सेल्फ देखाइरहेछ। यही तपाईँको परिवारमा डिफ्रेन्ट धेरैवटा डिम्याट छ भने तपाईँ एउटै अकाउन्टबाट डिफ्रेन्ट डिम्याटहरूलाई अपरेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लिङ्क गराउनु पर्ने हुन्छ। यहाँ लिङ्क गराएपछि मात्र तपाईँ आफ्नो फ्यामिली मेम्बरको डिफ्रेन्ट डिम्याटहरू यहाँबाट एउटै अकाउन्टबाट हेर्न सक्नुहुन्छ लगइन गरेर। यति नै थियो मेरो सेयर वेबसाइटको फुल ट्युटोरियल। र अझै पनि तपाईँले कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला। And please do subscribe to our channel. र हामीले सेयर सिरिजको फिफ्थ पार्ट अलरेडी बनाइसकेको छौँ, जसमा तपाईँले मेरो सेयरबाट कसरी आइपिओ एप्लाई गर्न सकिन्छ त्यो सिकाएको छौँ। त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। And thanks for watching our videos.